ल गाइस, अब हामी चाहिँ अब स्टार्टिङमा हो गाउँबाट सर अर्को भाइहरू अगाडि अगाडि पुगिसकेछ। अझ हामी सोबाङ पुग्ने भनेको गरी खै सोबाङ धुरी जाने जोसमा हिँड्दै हामी। र अब बिस्तारै जाऊँ, अब कति मिनटमा पुगिन्छ के हुन्छ अलि माथि गएपछि भन्दै जाम्ला नि होइन। हाम्रो ट्रेकिङ स्टार्ट भइसक्यो, बाहिर हिँडिसक्यो। हामी चाहिँ ऊ उहाँ माथि धुरीमा पुग्ने हो। ट्रेकिङ स्टार्ट भइरहेछ। अब माथि गएपछि भेट्नुपर्छ। यो चाहिँ हाम्रो फाइनल, फाइनल भन्दा नि तल मेला खेलाउने ग्राउन्ड हो यो। होली सर के छ? खोला नाला। ल हाम्रो उकालो स्टार्ट नहुने स्याहाँ स्याहाँ भइसक्यो यार, डर्ने कस्तो भयो यार। बाहिर चाहिँ पछाडि आउँदैछ। अब माथि पुगौँ पहिला। हाम्रो बाटो देखाउने फ्युज भाइ छन्। ल भाइ त हेर्दैन लट फनक्क। ल हाम्रो भाइ चाहिँ बाटो देखाउने, हामी चाहिँ हिँड्ने बल्ल पाल्ले टाइया। तल चाहिँ हाम्रो गाउँ। ल अलि माथि गयो भने भेटौँ न। स्याहाँ स्याहाँ भइयो, असिनाले फुल्लिसक्यो है, स्याहाँ स्याहाँ भइयो त। पानी खाने रेस गरेको एकैछिन सिरकुममा, सिरकुमतिर सर र सिरकुम भ्यू यस्तो रहेछ। Thank you bye bye. Chocolate ल्याएर चाहिँ यहाँ फुल्लिसक्यो यार। ल एकैछिन बसेर।
म त माथि गएर यसो भिडियो बनाएर त्यसो।
ल भाइहरू हिँडिसक्यो। अब आफू चाहिँ बल्ल पसिना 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 फेरि हिँडिसक्यो। हिमाल चाहिँ बल्ल देखिन सुरु। हिमाल चाहिँ यही हो। अलि माथि गयो भने झन् कस्तो देखिन्छ। रस रस फुलिसक्यो। भेडाकोटको कुकुरहरू यस्तै भुट्टे यहीँ नै छ। ल भेडाकोटको भुटे बेला यस्तो समयमा चाहिँ अलि नबोल्ने। यस्तो घुरिसकेको छ। यी मृग घोरल हिँड्ने डिल यस्तो छ है। खोला गाउँको यहाँ चाहिँ मृग घोरल। ए अलि पछाडि चाहिँ धौलागिरी हो। यो बल्ने चाहिँ क्या छ यो नत्र यहाँ पछाडि चाहिँ धौलागिरी छ। यो चाहिँ मृग घोरल हिँड्ने हो यो चाहिँ। अनि तल चाहिँ गाउँ भइहाल्यो। हामी चाहिँ अहिले पालेमा चाहिँ सिजी पुग्नु लाग्यो। हामी जान्छ ऊ त्यो डिल परि, त्यहाँ चाहिँ हामी पुग्ने हो। त्यो अगाडि अगाडि हिँड्यो, मलाई हिँड्नै नसकेर स्याहाँ यस्तो पसिना पसिना। ल बल्ल मेन पोइन्टमा आइयो। अब बल्ल चाहिँ रियल स्ट्रगल सुरु हुँदैछ है। अब यो डाँडा चाहिँ उक्लिने हो। अब यहाँबाट माथि उक्लिनु पऱ्यो। बल्ल मेन पोइन्टमा आयो, स्टार्टिङ पोइन्टबाट स्टार्टिङ पोइन्टमा आइसकेछ। अब पानी सानी खाएर रेस्ट गरेर भाइहरू चाहिँ आराम गरिसकेर अगाडि अगाडि हिँड्ने नि केटाहरू त। म चाहिँ पसिनाले असिना पसिना। अब यहाँबाट चाहिँ स्टार्टिङ हुन्छ सर र यहाँबाट चाहिँ स्टार्ट हुनुपर्छ। अब चाहिँ माथि गएपछि अलि भेट्दै जाम्ला नि गाइज। Bye bye. शीतले रे सेटे बाखा त अनि शीतले। अहिले चाहिँ हाम्रो मेन ट्रेकिङ पोइन्ट स्टार्ट भइसक्यो। अब फुलबाती चढाएर लारसम्म यस्तो देखायो मलाई।
नारसँग जानु पाऊँ।
भन्छ नि साथीहरू, स्पिरिचुअल नलेज भनेको स्पिरिचुअल नलेज हो कि सब कुरा हामीलाई प्रकृतिले दिएछ नि त, त्यो चाहिँ पुज्नु चाहिँ पर्छ जति। ल अहिले असिना पसिना भइया। यो चाहिँ सिजीको फाइनल लुक यस्तो रहेछ है। सिजी सर यस्तो छ सिजी। हामी चाहिँ त्यो देखिएको डिल पछि हो। आज हिँड्नै सकेन।
भात नखाऊ केटा हौ, ढिलो खाऊ ढिलो, नत्र हिँड्नु सक्नौ। स्टामिना छैन भातमा। बुढाहरूले यत्तिकै ढिलो किन खान्थे? यस्तो उकालो हिँड्नु सक्ने भएर खान्थे क्या, भात किन खान्थेन? ए हिँड्नै सकिन्न त। ल गाइस, अलि माथि पछि भेटौँ ल, स्या स्या भइयो।
हेलो गाइस, ल हामी चाहिँ उहाँ ढोरीबाट होइन, त्यो बादल देखिएकोबाट आएको होइन, यहाँ आइपुग्यो सिजी भन्ने ठाउँमा होइन। ल केटाहरू यहाँ छन्।
रेस्ट टाइम।
रेस्ट टाइम हाम्रो चाहिँ अब सानो सानो भोजन कार्यक्रम भएपछि हामी वहाँबाट पुगिन्छ होइन, त्यो माथि टुप्पोमा।
धेरै नबनाएर राख अब। ल हामी चाहिँ अलि माथि आइसक्यो। यो चाहिँ यस्तो छ है डिल चाहिँ, आमामामा फेरि डिल त फेरि खत्रै छ नि। लालीगुराँस चाहिँ अलि अस्तिको पानीले सब झार्या रहेछ क्या। यस्तो छ लालीगुराँस, हल्का हल्का फलेछ, यस्तो राम्रो त फले छैन, पानीले झारेर सब सेतै छ, यी रातै छ। यस्तो गरेर ल माथि नै गइयो। ल माथो माथो आइयो। अब यहाँ एकैछिन केटाहरू त्यहाँ बस्यो, एकैछिन त्यहाँ बसेबाट एकैछिन बसेर ठाउँ त फेरि आमामा कुहिरोले कुहिरोले घेराएको छ नि, यस्तो खोक्का छ नि ठाउँ त फेरि। आमा यस्तो बवाल ठाउँ त फेरि। भाइ ल भाइहरूले चाहिँ यसो पानी सानी खान्छु भनेर बसेको छ है। हाम्रो चाहिँ यो चाहिँ फाइनल भ्यू सर हेर्नुहोस्। सोबाङ झिरी जानु।
चप्पल
अब कति घन्टाको बाँकी छ भाइ?
ए भाइको चप्पल छ त।
भाइ अब कति घन्टा बाँकी?